नमस्कार, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। म हुँ सुरज थपलिया र आज मैले यो तिज विशेष कविता लिएर उपस्थित भएको छु। यो कवितामा चाहिँ सुरुमा पहिला तिज कस्तो थियो र अहिलेको अवस्थामा तिज कस्तो छ भनेर मैले एउटा सानो कविता बनाएको छु। यहाँ छ मेरो कविता। कविताको शीर्षक छ मलाई तिज कहाँ आउँछ र। सुरु गरौँ है। बिहान झिसमिसैमा पँधेरो गई नुहाएर रङ्गीचङ्गी नयाँ लुगा लगाएर बजारमा लागेको जात्रा हेर्न दिदीबहिनीको एक हुलसँग दौडन्थे म। पल्ला घरे ममता र अर्चनाहरू तिजका गीत गाउँथे। पूजा, निशा र सुशीलाहरू छमछमी नाच्थे। जानिने नजानिने तान्न आउँथे मेरा हात, हल्लाउँथे म पनि जिउ, हाँस्थे सिउँदोको सिन्दुर र टीका, बस्थे चुरा र पाउजू, लर्कन्थे फुलबुट्टे सारी। आज वर्षौँ भयो त्यस्तो तिज फेरि आएन, बरु तिजकै मुखमा समाचार बनेर आए। निर्मला र भागीरथीहरूको बलात्कारको घटना, हिंसामा परी मरिन ममता र नवोदिता, दाइजोको नाममा जले खुसबु र परी, बोक्सीको नाममा दिशा खान बाध्य भइन् मरनी देवी, सृष्टिहरूका अनुहारमा खनाइयो तेजाब। आफ्नै दिदीबहिनी र आमाहरूमाथि अन्याय हुँदा, बलात्कार हुँदा र मारिँदा कसरी आउँछ मलाई तिज, कसरी ल्याउनु तिजको रौनक। एउटाको आँखामा आँसु देख्दा देख्दै कसरी आउँछ हाँसो, कसरी सजिनु चुरा र पोतेमा। पल्ला घरकी काकीमाथि वर्षौँ भयो आज रातो निषेध भएको, कसरी लगाउनु रातो साडी। आजकाल तिज तिज मात्रै बनेर आउन्न, लिएर आउँछ विधवाको आँसु, खोज्छ माइती नभएको हाँसो, चेली बिनाको घरमा पनि कहाँ आउँछ र तिज। तिज त आजकाल घाइते भएको छ, बलात्कार भएको छ, दाइजोको नाममा जलेको छ, बोक्सीको नाममा कुटिएको छ, पिटिएको छ। यस्तो अवस्थामा कहाँ आउँछ र तिज, मलाई कहाँ आउँछ र तिज। यो भिडियो चाहिँ मैले यो तिज रिलेटेड भनेर यो कविता बनाएको छु। यसमा चाहिँ पहिला पहिला जस्तो आजभोलि तिज मनाउने यो चलन चाहिँ अलि हट्दै हट्दै आइरहेको छ। पहिला जस्तो यो तिज मनाउने चलन छैन। त्यही माथि अब हाम्रो दिदीबहिनी चेलीबेटीहरूमा चाहिँ विभिन्न हिंसाहरू अहिले बढिरहेको छ। यो सबै चिजलाई चाहिँ मैले अलि शब्द मार्फत यो कविताबाट प्रस्तुत गर्ने कोसिस गरेको छु। आशा छ यो यहाँहरूले यो भिडियो मन पराइदिनुहुन्छ होला र यो भिडियो कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।